धर्मावलम्बीहरूको अन्य प्रचलित चाडभन्दा पुरानो चाड भएका कारण पनि इन्द्र जात्रा हरेक वर्ष मनाइन्छ। तर विक्रम सम्वत 2007 सालको इन्द्र जात्रा कुनै साधारण इन्द्र जात्रा मात्र थिएन। नेपाली राजनीतिमा विभिन्न ऐतिहासिक घटनाहरूको कारक बन्न पुगेको यसै इन्द्र जात्रा लक्षित गरी ठूलो नरसंहारको पनि योजना बुनिएको थियो। बेलैमा योजनाको रहस्योद्घाटन हुँदा बसन्तपुर दरबार क्षेत्र युद्धस्थल बन्नुबाट रोकिन गयो। यही इन्द्र जात्राले गद्दीसीन राजालाई देश छोडेर भाग्न बाध्य बनाएको थियो भने रोल क्रम बाहिरका श्री 5 ज्ञानेन्द्रलाई नेपाल अधिराज्यको श्री 5 महाराज धिराज घोषणा, यससँगै श्री 5को पुनः उदय गराई 104 वर्षीय एकतन्त्रीय राणा शासनको अन्त्य गराउन कारक भूमिका खेलेको थियो। नेपालको इतिहासमा यो घटनालाई इन्द्र जात्रा काण्ड भनेर व्याख्या गर्न सकिन्छ। तत्कालीन राणा शासन विरुद्ध सङ्गठित बन्ने उद्देश्यले विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा, 1993मा प्रजा परिषद अनि 1994मा नागरिक अधिकार समितिले कुनै कुनै रूपबाट आफ्ना कार्यक्रमहरूलाई अघि बढाइरहेका थिए। यससँगै बीपी कोइराला नेतृत्वको नेपाल राष्ट्रिय काङ्ग्रेस र सुवर्ण शमशेरको नेतृत्वको प्रजातन्त्र काङ्ग्रेस बीच 2006 सालमा एकीकरण भएपछिको नेपाली काङ्ग्रेसले पनि राणा शासन विरुद्ध देशव्यापी सशस्त्र क्रान्ति गरिरहेको थियो। बढ्दै गएको राणा विरोधी गतिविधि अन्तर्गत देशभित्र र बाहिर विभिन्न योजनाहरू बन्ने क्रम जारी थियो। यसै अन्तर्गत नेपाली काङ्ग्रेसबाट एउटा यस्तो योजनाको तयारी हुन थाल्यो जुन योजना सफल भए सम्पूर्ण रोलवाला राणाहरूको नरसंहार हुन्थ्यो। योजना कार्यान्वयन उद्देश्य लिई भारतबाट नेपाली काङ्ग्रेसका सुन्दर राज चालिसे र दिलमान राई नेपाल आए। यस घटनाका लागि नेपाली काङ्ग्रेसले नेपाली सेनाका तोरण शमशेर, नोद विक्रम शाह, बद्री विक्रम लगायतका केही अफिसरहरूलाई समेत आफ्नो समूहमा समावेश गराइसकेको थियो। परम्परा अनुसार इन्द्र जात्राको अवसरमा श्री कुमारीको रथयात्राको दिन राष्ट्र प्रमुख लगायत सम्पूर्ण रोलवाला राणाहरूको उपस्थिति हुने गर्दथ्यो। योजना अनुसार भाद्र महिनामा परेको यस इन्द्र जात्राको दिनको सोही समारोहका लागि श्री कुमारीको रथ पछिल्तिर जुलुसमा समावेश भएको समय हात्ती घोडामा सवार सम्पूर्ण रोलवाला राणाहरूको संहार गरिने योजना तयार भयो। तर योजना कार्यान्वयन हुनु अघि नै यस षड्यन्त्रको पर्दाफास हुन पुग्यो र योजनामा समावेश ती सबै कार्यकर्ताहरू पक्राउ परी सिंहदरबारमा अमानवीय यातनाको भागी बन्न पुगे। योजनाका शङ्कास्पद सबको धरपकड हुन थाल्यो भने काठमाडौँबाट फरार भएका नेपाली काङ्ग्रेसका गणेशमान सिंहलाई पनि ठोरीको जङ्गलबाट पक्राउ गरी काठमाडौँ ल्याइयो। यस इन्द्र जात्रा काण्डका आरोपीहरूलाई तत्कालीन प्रचलन अनुरूप चारपाटा मुड्ने तथा ज्यान सजाय दिने फैसला गरी लाल मोहरका लागि श्री 5 त्रिभुवनमा जाहेरी गरियो। तर श्री 5बाट सो लाल मोहर बक्सन अस्वीकार भएसँगै राणा सरकारबाट अर्को योजनाको तयारी हुन थाल्यो। योजना अनुसार श्री 5 त्रिभुवनलाई नै गोर्खा दरबार धपाउने व्यवस्थाबारे छलफल हुँदै थियो। तर वीर अस्पतालका डाक्टर देवव्रत दास गुप्ताले यस गोप्य योजनाको सुइको पाई श्री 5 त्रिभुवन समक्ष जानकारी गराए। जानकारी प्राप्त हुनासाथ विक्रम सम्वत 2007 साल कार्तिक 6 गतेका दिन शिकार खेल्न नागार्जुन जाने बहानामा श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 हिमालय, श्री 5 वसुन्धरा लगायत राजपरिवारका सम्पूर्ण सदस्यका साथ श्री 5 त्रिभुवन काठमाडौँको शीतल निवासस्थित भारतीय राजदूतावासमा राजनीतिक शरणार्थीका रूपमा शरण लिन पुगे।
यस घटनाको भोलिपल्ट अर्थात् कार्तिक 7 गते बिहान 9 बजेतिर अकस्मात धरहराको बार्दलीबाट बिगुल फुकियो। प्रचलन अनुरूप हरेक महत्त्वपूर्ण सूचना सुनाउन धरहरामा बिगुल फुकिन्थ्यो र यसपछि तुरुन्तै जङ्गी निजामती कर्मचारीहरूको अनिवार्य उपस्थिति हुनुपर्दथ्यो। केही बेरमा जङ्गी लाठ केशर शमशेर उभिएर अघिल्लो दिन बिहान 8 बजेतिर सपरिवार शिकार खेल्न नागार्जुन जान भनी दरबारबाट सवारी भएका महाराज धीराज शीतल निवासस्थित भारतीय राजदूतावासमा शरणमा रहेको जानकारी गराइयो। श्री 3 मोहन शमशेरले देशमा आपतकालीन स्थिति आएकाले प्रचलित कानून बमोजिम भन्दै श्री 5 त्रिभुवनलाई पदच्युत गरेको घोषणा गरी विक्रम सम्वत 2007 साल कार्तिक 23 गतेका दिन नाबालक अधिराज कुमार ज्ञानेन्द्रलाई श्री 5 महाराज धीराज भएको घोषणा गरियो। सो घटनाको झण्डै 4 महिनापछि श्री 5 त्रिभुवनलाई स्वदेश फर्काई पुनः राजगद्दीमा आसन गराइयो र 2007 साल फागुन 7 का दिन मुलुकमा प्रजातन्त्र आएको घोषणासँगै एकतन्त्रीय राणा शासनको पनि अन्त्य भयो।